आज हाम्रो नेता विमल गुरुङज्यू आफ्नो घर फर्किनु हुँदैछ। यसबारेमा पहाडमा धेरै आलोचनाहरू पनि भइरहेको छ। हाम्रो विपक्षहरूले यस बारेमा धेरै।
गर्न सकिन्छ। हेर्नु, त्यो सरकारको आफ्नो प्रोटोकल, सरकारको आफ्नो राइटभित्र पर्छ। त्यसले गर्दाखेरि अस्ति मन्डेदेखि मात्रै कोर्ट खोल्यो होइन। अनि हाइकोर्ट के छ त्यस्तो किसिमले पहिला जुन चाहिँ यो कोभिडले गर्दाखेरि त्यस्तो स्पिडली यो कानुनी प्रक्रियाको काम हुन सकेको छैन, तर काम हुँदैछ। जब यो दुईटा प्रक्रिया पूर्ण हुन्छ, त्यसले पूर्ण भइसकेपछि उहाँहरू चाँडैभन्दा चाँडै फर्किनुहुन्छ। तर म यति चाहिँ हाम्रो एउटा अड्कलबाजी चाहिँ छ कि यो जनताले यो कुरो बुझ्न सक्छ कि म्याक्सिमम् 15 डेज, आजदेखिको म्याक्सिमम् 15 डेज चाहिँ एउटा गरेर हुनसक्छ।
आजदेखि
यो अलिकति नागेर पनि जानु सक्छ, तर जुन स्पिडमा अहिले हामीले काम गर्दैछौँ म्याक्सिमम् 15 डेज।
विमल दाजुको एगेन्स्टमा कतिवटा हो टोटल केस?
उहाँको अगेन्स्टमा टोटल केस तपाईँको लगभग 117 नभए 127 यस्तै 117 127 यति हुनुपर्ने।
17 or 27। र रोशन दाजुको
सेम नम्बर छ, सेम नम्बर छ।
लगभग
दाजु, यो एउटा क्वेसन नि, यो पहिला तपाईँहरूले जिटिए त्याग्नु भएको थियो नि, अब काम गरेन भनेर, अहिले चाहिँ के छ तपाईँहरूको स्ट्यान्ड जिटिएमा?
हजुर, हेर्नुहोस्, यो तपाईँको यो माथि हाम्रो कुनै जिटिए माथि हाम्रो कुनै चर्चा भएको छैन।
स्टेट गभर्मेन्टले तपाईँहरूलाई जिटिए चला भनेर दियो भने चलाउनुहुन्छ?
अब त्यो हामी बसौँ, बसेर हामी एउटा राजनीतिक दल हो, हाम्रो एउटा मुद्दा छ। हामी बस्दाखेरि त्यहाँनिर हाम्रो राजनीतिक जुन एउटा धारा छ, एउटा हाम्रो सोच छ, त्यो कतापट्टि बग्छ होइन, त्यो सबै कुरो सोचेर नै हामी तय गर्छौँ। बीजेपी लेड गभर्मेन्ट होइन त, मैले अघि पनि तपाईँलाई भने तेलङ्गाना हुँदा तल आन्ध्रामा कङ्ग्रेस गभर्मेन्ट थियो, टिआरएसले कङ्ग्रेसकै विरोध गर्दै थियो, त्यहाँनिर केन्द्रमा युपिए गभर्मेन्ट कङ्ग्रेसकै गभर्मेन्ट थियो। अनि त्यही कङ्ग्रेसको विरोध गरेर त्यही कङ्ग्रेसले केन्द्रबाट दिएको तेलङ्गाना उहाँले थाप्नु सक्दाखेरि चाहिँ हामी आवश्यक पर्यो भने बीजेपीको विरोध गरेर चाहिँ हामी पर्मानेन्ट पोलिटिकल सल्युसन थाप्नु सक्दैन। संविधानको कुन चाहिँ धारामा लेखेको छ कि दिने र माग्ने चाहिँ एउटै पार्टी हुनुपर्छ।
दाजु, योपालि जुन चाहिँ
सपोर्ट गर्दा तपाईँहरूले पाउनु भएन भने विरोध गर्दा पाउने आशा लाग्छ तपाईँलाई?
हामीले यो कुरालाई जहाँ जहाँ पुर्याउनु पर्ने हामी कन्फिडेन्ट छौँ, त्यो जग्गामा पुर्याइसकेका छौँ।
भोलिको दिन फेरि तपाईँहरू इन्डियासँग मिल्नुहुन्छ?
अनि बीजेपीले पनि भन्दैछ अहिले कि पहाडको यो जुन चाहिँ हामी चाँडैभन्दा चाँडै पहाडको समस्या समाधान गर्छौँ भनेर बीजेपीको तर्फबाट पनि आउँदैछ, यो हाम्रो तर्फबाट आएको होइन, तर हामी कन्फिडेन्ट छौँ। कुरा यति नै मात्रै हो, अहिलेको परिस्थितिमा दार्जिलिङको राजनीतिलाई सम्हाल्नुपर्छ। अनि जुन जनताले दुःख गरेको छ होइन, बेच्नेले त गरेन नि, बेच्नेले त बेचेर पनि उहाँहरूले त्यसको मूल्य पनि चुकाइसक्नु भयो नि, तर जुन जनताले अहिलेसम्म पर्खेर बसेको छ उहाँहरूले त्यसको उपभोग पनि गर्नु पर्यो।
ढोका दाजु, योपालि पनि अब तपाईँले क्यान्डिडेट दिन्छु भन्नुभयो, तर म
यस भनिदिन्छु, 29 अगस्त 2017 क्यालकाटामा के भएको थियो?
मिटिङ।
मिटिङ भएको थियो। त्यस मिटिङमा बङ्गालका मुख्यमन्त्रीले एउटा खुल्ला कुरा भनिदिइसकेको छ कि यो तिमीहरूको जुन चाहिँ सेपरेसनको या तिमीहरूको जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनको मुद्दा छ यो केन्द्रको विषय हो होइन, यो टुले पनि स्वीकारेको हो होइन। भनिसकेपछि हामी टिएमसीलाई सपोर्ट गर्दाखेरि चाहिँ हामीले पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गर्नु पाउँदैन, 11 जात गोष्ठीको कुरा गर्नु पाउँदैन भन्ने
अनि त्यो पनि योपालि मुद्दा त्यही
त्यति बेला किन
कहाँ छ?
हुन्छ तपाईँहरूको मुद्दा
त्यति बेला त विरोध किन गर्नु भएन?
विरोध गर्नुभयो तपाईँहरूले?
यही हुन्छ इलेक्सन।
मुद्दा हाम्रो यही हुन्छ, किनकि यस एक्ज्याक्टली हाम्रो मुद्दा यही हुन्छ, किनकि टिएमसीको सुप्रिमोले पनि डिक्लेयर गरेको कुरो हो। This is in between लिने र केन्द्रको विषयको नम्बर 1।
त्यति
त्यति बेला किन विरोध
अर्को
बेला तपाईँ सेन्ट्रलसँगै
गर्नुभयो?
कुरो चाहिँ यो पनि भनिसकेको छ कि 11 जात गोष्ठीको त क्लियरेन्स पनि गइसकेको छ बङ्गालबाट, 11 जात गोष्ठीको त क्लियरेन्स पनि गइसकेको छ।
थियो त। त्यति बेला तपाईँको जुन चाहिँ तपाईँले भन्नुभयो नि सेन्ट्रलको सब्जेक्ट हो भनेको थियो 29 तारिक अगस्त 2017, त्यति बेला तपाईँहरू त सेन्ट्रलसँगै मिलेको थियो नि त, सेन्ट्रलसँगै त मिलेको थियो।
हजुर, यस एक्ज्याक्टली।
अनि त्यति बेला चाहिँ किन विरोध गर्नुभयो?
त्यति बेला त विरोध किन गर्नु भएन
जुन बेला फर्किने तामाङ र अनित थापाले किन
कसले
तपाईँहरूले?
विरोध गर्नुभयो?
कसलाई
हजुर, सेन्ट्रललाई।
कसलाई विरोध गर्नुभयो?
सेन्टरलाई? अब सेन्टरलाई विरोधको किन गर्नु हामीले?
हजुर हजुर,
सेन्ट्रलको सब्जेक्ट हो भनेर त हामीले 2017 देखिको 2020 सम्मको अन्तरालमा हामीले त्यही विषयहरूमा काम गरिबस्यौँ।
यो।
यो अब यसमा कतिवटा कुरो अहिले भन्नु मिल्दैन, यो अलिकति या त अलिकति टु लिटल बिट अर्ली भएर जान्छ या अलिकति ढिलो भएर जान्छ है। यो चाहिँ कस्तो थियो भन्दा यो कुन अवस्थामा यो पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा उठ्यो भन्दाखेरि चाहिँ त्यति बेला 2019को इलेक्सन भन्दाखेरिको अगाडिको कुरो हो। दार्जिलिङ अस्तव्यस्त थियो, हाम्रो विस्थापितहरू बाहिर थियो, हाम्रो जति पनि नेताहरू सबैजना बाहिर थियो। अब मै एउटालाई 151वटा केस लागेको हो। हामी यहाँ दाजुलाई कतिपल्ट, यहाँ भाइलाई कतिपल्ट भनेको त्यो अवस्थामा थियो। त्यति बेला हामीले जुन किसिमले हामीले दार्जिलिङको अवस्था, दार्जिलिङको कुरा बीजेपीलाई बुझायौँ, बुझाउँथ्यो बीजेपी एउटा देश चलाउने पार्टी हो है, उहाँहरूले ढिलाइ गर्यो, उहाँसित हाम्रो मन दुख छ है, तर तपाईँहरूको समस्याको समाधानको लागि चाहिँ हामी दार्जिलिङमा एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन गर्छौँ भनेर जुन कुरो भएको छ त्यसको पत्ता चाहिँ बीजेपीले चाहिँ खोलिदिएको भए त अहिले सोल्युसन पनि भइसक्थ्यो नि। Let them open, let them open the chapter.
होइन, नाम गोर्खाल्यान्डमा भन्यो भने स्टेटहुड चाहिँ हो कि जस्तो अब
त्यहाँदेखि अब मैले तपाईँलाई भन्दैछु त यो बीजेपीले एउटा रचेको यहाँको सल्युसनको आकार हो।
तपाईँको इच्छाहरू चाहिँ के हो?
होइन, बीजेपीको त रचेको आकार त हो, तपाईँहरूको चाहिँ के हो त अन्त?
तपाईँको एज अ पार्टीमा तपाईँको के छ पार्टीको?
थियो त्यति बेला।
हामी चाहन्छौँ कि दार्जिलिङको जुन हामीले भनिहाल्यो, हामी वान पोइन्ट एजेन्डामा पहिलादेखि नै गरेको कि सेपरेसन फ्रम बेङ्गाल भन्ने जुन चाहिँ कुरा हाम्रो छ होइन, त्यो कुरोलाई हामी सम्हालेपछि समय परिवेश आएपछि त्यो कुरोलाई अवश्य हामी अगाडि बढाएर जान्छौँ, हाम्रो एजेन्डा त्यो नै हो। तर बीजेपीको पर्मानेन्ट पोलिटिकल सल्युसनको जुन चाहिँ let them open, हाम्रो भनाइ चाहिँ पहिला खोलोस्, एउटा आकार हाम्रो टेबलमा राखोस् कि जुन हामीलाई वचन दिएको छ त्यो वचन अनुसार के छ, त्यहाँदेखि हामी डिस्कस गर्छौँ नि,
तर फर the time being राज्य सरकारसँग मिलेर दार्जिलिङ पहाडको विकास, गणतन्त्र र शान्तिको लागि चाहिँ काम हुनुपर्छ दार्जिलिङमा।
काम हुनुपर्छ।
जुन चाहिँ विस्थापितको कुरा गर्नुभयो 5000, तपाईँले के डाटाहरू के बनाउनु हुँदैछ?
हजुर, यस हेर्नुहोस्, यो डाटा जसले माग्दैछ यो डाटा उहाँहरूले खोज्नुपर्छ। हेर्नुहोस्, अनि हामीलाई विस्थापितको डाटा माग्ने अधिकार कसैको पनि छैन। हेर्नुहोस्, कुनै राजनीतिक दलले हामीलाई विस्थापितको डाटा माग्नु सक्दैन, किनकि कुनै पनि राजनीतिक दलले याद हुँदाहुँदै भोकै छ, नाङ्गै छ, कुपोषणले गर्दाखेरि उहाँहरूको शरीरमा घाउ निस्किराखेको छ भन्दाखेरि 2 रुपियाँ केजीको रासिनको चामलसम्म पनि उहाँहरूलाई पुऱ्याएको छैन। त्यो व्यक्तिहरूलाई आज हामीले डाटा दिनु? उहाँहरूले भन्नुहोस् न उहाँहरूको भूमिका के छ पहिला विस्थापितहरूप्रति, विस्थापितहरूप्रति उहाँहरूको भूमिका के छ भन्नुहोस्। उहाँहरू पनि राज्य सरकारसित मिलेर उहाँहरूले पनि कुनै न कुनै चौकीमा उहाँहरूले पनि बस्यो। हेर्नुहोस्, त्यति बेलासम्म उहाँहरूलाई विस्थापितको डाटा याद भएन। अनि अहिले विमल गुरुङ आउँदैछ, हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङ चाहिँ अब पहाड फर्किँदैछ भनेर चाहिँ उहाँहरूले यदि विस्थापितको नम्बरलाई चाहिँ उहाँहरूले राजनीतिकरण गर्नु चाहन्छ भने अझै पनि उहाँहरू चाहन्छ कि भागेको मान्छे चाहिँ यहाँबाट जति पनि खेदिएको व्यक्तिहरू चाहिँ पहाडमा नहोस्, हामी यहाँनिर चाहिँ के गर्छौँ, जसरी ब्रोइलर पालेको छ अझै पनि हामी चारो खाँदै बस्छौँ भन्ने उहाँहरूको सोच हो। They don't have any right.
रोका दाजु।
दुई दिन मात्रै सोसियल मिडियामा भाइरल भएको थियो, बिपी बाजगाई जो तपाईँको पार्टीमा थियो, पार्टी छोड्नु भयो, उहाँले एउटा बयान दिनुभएको थियो कि विस्थापितको नम्बर मात्रै भनेर त फर्काउन सकिँदैन, एउटा डाटै बुझाउनु पर्छ, त्यो गर्नै सकेन भनेर उहाँले एउटा बोल्नु आउनुभयो नि।
पहिला बजगाईले यति चाहिँ गरोस् कि 2017 को आन्दोलनमा मेरो यति भूमिका थियो होइन, 2017 को आन्दोलनमा मेरो यति भूमिका थियो, विस्थापितहरूलाई मेरो यति यति योगदान छ होइन, मैले यो यो गरेको छु भनेर बजगाईले पहिला त्यो प्रुभ गरोस् न। मेरोमा राइट अधिकार छ कि विस्थापितहरूको यहाँनिर डाटा माग्ने भनेर हामी किन दिनु? हुनसक्छ 5,500 भन्दाखेरि ज्यादा पनि होला, 5,500 भन्दाखेरि ज्यादा पनि होला।